जोरले नमस्ते साथीहरू, शुभ बिहानी। आज चाहिँ म माछाको रेसिपी देखाउँछु। किचनबाट सुरु गरेँ साथीहरू, सधैँ म करेसाबारीबाट गर्थेँ, आज चाहिँ किचनबाट सुरु गर्छु। यो चाहिँ साथीहरू हेर्नुहोस् न, यो चाहिँ तेम्बुरुङको ठाडो खोलाको माछा हो। आज चाहिँ म माछाको रेसिपी देखाउँछु है साथीहरू है, हेर्नुहोला साथीहरू। साथीहरू, अब यो माछाको मेरिनेट गर्दा चाहिँ म सिम्पल सिम्पल मात्रै गर्छु साथीहरू। आफ्नै बारीको बेसार लाउँछु अनि अलिकति नुन लाउनु पर्यो, अनि मरिचको धुलो लाउनु पर्यो। यो चाहिँ नपकाउने, यो चाहिँ फ्राई गरेर मात्रै खाने। धनियाँको धुलो लाउनु पर्यो। यो चाहिँ जिराको धुलो, यो चाहिँ सिसम ओइल पनि अलिकति लगाइदिनु पर्यो साथीहरू। यो चाहिँ यो सुपर लाइट सोया सस अलिकति लगाइदिनु पर्यो। अनि अलिकति चुप पनि लगाइदिनु पर्यो साथीहरू। अलिकति खुर्सानीको धुलो आफूले बनाएको। अब यो चाहिँ मजाले मेरिनेट गर्नु पर्यो साथीहरू। यो चाहिँ तेम्बुरुङको ठाडो खोलाको माछा है साथीहरू, चिसो पानीको। कस्तो राम्रो देखेको छैन? आधी घन्टा जति मेरिनेट गरेर राख्नु पर्यो। अनि चाहिँ यो सुप नलाई त्यत्तिकै कुरुङ कुरुङ ड्राई खानु पर्यो। नेपालको त्यो कता कता पाउँछ नि यस्तो बाटो बाटोमा फ्राई गरेर राखेको, त्यस्तै गरेर खानु मन छ साथीहरू। कस्तो छ है। यो चाहिँ आधी घन्टा जति यसरी छोपेर राख्छु साथीहरू। अहिले फ्राई।
गरेको चाहिँ म देखाउँछु है साथीहरू एकछिनपछि। साथीहरू, कराई बसाएर तेल लगाएँ।
भयो होइन। अर्को लकडाउनमा चाहिँ
यो चाहिँ कसरी पड्केको?
पड्किन्छ।
खतरा पड्किँदो रहेछ नि।
यहाँ खाऊ। अझै दुईचोटि ढिला छ।
दुईचोटि बाँकी छ। गर्मी भयो।
गर्मी भयो नि, यहाँ पसिना पर्छ।
माछा ठिक्क ठिक्कको क्या यो फ्राई खानु लायकको माछा। यहाँ चाहिँ यो खालको धेरै पाउँछ यो त्यो खोलामा चाहिँ। योभन्दा अलिक ठुल्ठुलो पनि पाउँछ फेरि, यसकै ठुलो, यसको ठुलो होइन होला हौ कि यसकै ठुलो पाउँछ, यत्रो ठुल्ठुलो नै हुन्छ, मिठो हुन्छ त्यो पनि। यहाँ फ्राई हुँदैछ, भइसकेछ कति।